अनि पख्नै
हाइलाइट गर्ने जानिनँ कसरी।
सबै ढलेर भए यो ढले।
केरा। आज चाहिँ हामी मल फाल्ने भएर डोका किन्न आएको। यहाँ अङ्कल कहाँबाट डोका लिएर आइयो। यता चाहिँ केरा, गाउँघरे केरा।
यो घरको यो त ल्याएको एक महिना भयो ल्याएर आएको।
यो त पाकेछ त।
एक महिना भयो ल्याएको, बिग्रेको यो किन यसरी हालेर आएको। यो घरको यस्तो।
अनि रिजर्भमा डोको पाइन्न अङ्कल। अनि 900 पऱ्यो यिनी दुईटा डोकालाई चाहिँ।
तर हाम्रामा भने भोलि मैले एउटा चिज हालिदिएँ।
गाउँ होइन।
अनि साथीहरू, आज हाम्रा घर मल फाल्ने पालो, के अरे एउटा गीत थियो नि, गाई हेर्ने पालो भन्ने चाहिँ। आउन यता। आज हाम्रो मल फाल्ने पालो, सुन माया भोलि त बटौली। दुईटा डोका ल्याइयो। आज मल फाल्ने कार्यक्रम छ हाम्रो घरमा। लौ, मल फाल्ने कार्यक्रमलाई चाहिँ हामीले आज भव्यताका साथ सफल पार्नेछौँ। त्यसैले एक कुकर आलु उसिनेका छौँ, चुकौनी बनाइन्छ। अनि दिउँसोतिर हामीले विभिन्न प्रकारका खानेकुराहरू पनि बनाइन्छ। म चाहिँ खाना पकाउनेतिर लाग्छु। भाइ, मम्मी अनि दुईजना अरू खेतरा चाहिँ मल फाल्ने त्यस्तो कार्यक्रम छ हाम्रो चाहिँ। यो डोका चाहिँ हामीले सैलाङ कटका ल्याइयो, ठग्नु हो क्या हामीलाई त्यस्तै लाग्छ। तपाईँहरूका घरतिर कति पर्छ डोकालाई? हामी चाहिँ यिनी दुईवटा डोका गरेर 900मा लिएर आइयो। अरू ठिकै छ। हेलो साथीहरू, आज चाहिँ हाम्रो घर मल फाल्ने हो। मैले हिजो त्यो डोका बोकेको भिडियो चाहिँ हिजोको हो। हिजो दुईजना मात्र खेतरा आउनुभयो, त्यसैले मल फालेर चाहिँ सकेको छैन। आज 5जना आउँदै हुनुहुन्छ, त्यसैले मैले यहाँ चुकौनी बनाउनलाई आलु फोकिसकेँ। एउटा कबली छ, त्यो कबली त्यही खाने हो। अनि मम्मीलाई टाउको दुखेछ कि फेरि, तर टाउको दुखेर सुतिरहन। भाइले बाँस काटेर भैँसीलाई राखिदियो, मैले चाहिँ आलु फोकेँ। अब चुकौनी बनाउँछु। यति बेला चाहिँ हाम्रो स्टुडियोको घडीमा 10 बजेर 36 मिनट गयो। अनि 11 बजीतिर आउनुहुन्छ। बाहिर मौसम पनि धमिलो छ आज, छ्वाक्क छैन। मेरो दिनचर्या चाहिँ यसरी बितिरहेछ। युट्युबलाई भिडियो बनाउन पर्ने छ, तर फुर्सद छैन। अहिले चाहिँ बादल लहर्न आयो। अनि हिँड्न पनि साँझ पख बाहिरमा। दिनभरि भिडियो खिच्नै पाइनँ, काम गरेको गरेँ गरेको गरेँ गरेँ। अहिले चाहिँ साँझतिर बाँदर आएर भाइले यहाँ ढुङ्गा पल्टाउँदै। यताका लहर्ने बाँदर उताका लहर्छन्, अनि यतातिर गयो माथिका लहर्छन्। बाँदर पनि कहाँ जाओस् बिचरा, अमला खाइयो। यहाँ फुल फुलेरहेछ। आज चाहिँ मल फालेका 3 दिन भइसक्यो, भिडियो चाहिँ मैले बनाउनै पाइनँ। चुलो भत्को यहाँ, अब चुलो नयाँ बनाउनु पर्ने भयो। मेरो चाहिँ घाँटी समात्यो के, सिगान पनि आउन्न यहाँबाट, त्यो घाँटीमा चाहिँ असर भइरहेको हुन्छ कि, त्यस्तो छ अवस्था। बाँदर आएर म यहाँ बसेर आगो बालिरहेको थिएँ, ऊ त्यहाँ त ऊ त सुन्तला त बाँदर आएर बसेर खाइरहेको, त्यो केरो खाइरहेको। अनि मम्मी जानु लहर्न, भाइ पनि गएछ, उता ठुल्बा जानु ह। बाँदरले सताहन हाम्रा घरतिर, बाँदरलाई व्यवस्थापन गरिदिनु पऱ्यो। अनि भोलि पर्सितिर हामी बटौली जान्छौँ होला बाहिर। म आँगनभरि यो केरौ सफा गरेको, केरौ ठटाएको फोहोरो छ। पाडालाई गुँडो खुवाउने बेला हुँदैछ। हाम्रो यो पाडो त हो नि होइन, मैले त बिर्सिन्छु, मेरो दिमाग कति कमजोर भयो क्या हो, यस्ता यस्ता कुरा चाहिँ मैले बिर्सिन्छु। हाम्रो मम्मी बाँदर लहट्न गएर मम्मीलाई चाहिँ टिकटक बनाउन रहर लागेछ, टिकटक कसरी बनाउने भनेर सोध्नु थियो। सुन न, यो पानी उता उतारेर लगेर दुध लिएर आऊ त, दुधै तताएन मेरो। हेर यो औँला साथीहरू, मेरो यो औँलाको यहाँनिर हो, यो हाडनिर चाहिँ एकदम दुख्छ। त्यो कारण चाहिँ मोबाइल छोपेर के यस्तो गरेर छोपिन्छ नि, जस्तै मैले भिडियो कसरी हेर्छु कुन्नि, यस्तो यस्तो गरिन्छ नि, यहाँ असर पर्दो रहेछ कि के रहेछ, त्यस्तो चाहिँ मलाई आशंका लागिरहेछ।